लगाएको 5 मिनट पछि।
त्यसपछि राम्रो हो नि।
अँ, त्यसपछि चिटिक्क परेर बस्ने।
Okay baby, thank you so much. यस्तै हो बिहार अब यस्तै। Welcome channel, thank you so much for coming back. के गर्ने बेबी? मलाई यहाँ के के ल्याएर देखाइदिरहेको छ कि उसले? यो भाइटामिन सी।
यो लाउने, यो टोनर हो, भाइटामिन सी टोनर हो होइन।
अँ
मलाई यस्तो ढिला भइसक्यो यो लाउने।
अँ
त्यस्तो त्यहाँ प्लमको भाइटामिन सी छ, त्यो लगाउने।
अँ खै त्यो ल्याउ त,
यो हुन्छ।
ढिलो भयो। ल त्यति देखाउ भने जाऊ नि त तिमी, म आफै लगाउँछु। ऊ त्यो होइन सेतो बट्टाको,
त्यो सकियो नि त, त्यो त सेन्टेलाको ब्राइटनिङ सिरम हो।
यो चाहिँ यसपछि यो लगाएपछि यो लाउने होइन?
अँ, यो लाउने।
अँ
त्यसपछि यो एकछिन सुक्छ होइन स्किनमा, त्यसपछि मोइस्चराइजर लाउने, डर्मा मोइस्टको हामीसँग त्यो छ, त्यो लाउने।
ओके,
अनि त्यसपछि त्यो लगाइसकेपछि चाहिँ सनस्क्रिन लाउने।
सनब्लक सनस्क्रिन लाउने,
अँ, मोइस्चराइजर लगाएको 5 मिनट पछि।
त्यसपछि राम्रो हो नि।
अँ, त्यसपछि चिटिक्क परेर बस्ने।
Okay baby, thank you so much. यस्तै हो बिहार अब यस्तै यस्तै। आज चाहिँ अलिक ढिलो ढिलो सुरु गरियो क्या। म उता हिजोकै भिडियो अपलोड गरिरहेको थिएँ, अनि यही चुनावकै माहौलमा यताउता भइरहेको थियो, अलिकति त्यतै लागिरहेको थियो, टाइम दिइरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ स्टार्टेड एट कति 3 बज्यो, 3 बजी स्टार्ट गर्छु। के छ केटा हो? आऊ आऊ यता आऊ। हेम यो इन्भाइटेड, आऊ नन्दु पनि। हेमले मलाई भन्थ्यो मोटो भ्लगिङ गर्छु भन्थ्यो, कहिले गर्ने हो?
अब डक्टर सोचिरहेको छु।
हेम चाहिँ हाम्रो यहाँको एचए हुनुहुन्छ।
नमस्ते सबैजनालाई।
अनि नन्दु आऊ, नन्दुलाई चाहिँ सबैले चिनिसक्नु भयो होला अब त।
मलाई चिन्नुहुन्छ?
नन्दु, अनि के छ, हाम्रो हेम सरले मोटो भ्लगिङ सुरु गर्ने भन्नुभएको थियो। मैले हेमलाई मेरो पुरानो मोटो भ्लगिङ भिडियोज पनि देखाएको थिएँ। के छ,
अब छिट्टै सुरु गर्छु डक्टर, अब हजुरको हेरिरहेको छु अहिले चाहिँ अलिकति सिक्दैछु डक्टर, लर्निङ बाई डुइङ भने जस्तै।
कति कुराहरू चाहिँ हुन्छ नि जिन्दगीमा, भोलि पर्सि भनेर बस्यो नि त्यो भोलि र पर्सि कहिले आउँदैन, बुझ्यौ नि?
ओ त्यही त।
त्यही भएर कहिले कहिले चाहिँ फ्याट्ट चटमङ्नी फटबिया भन्छ नि, गरिदिइहाल्ने। म यहाँ केटाहरू राखेर यसो गफ हानिरहेको छु। आज मेन रिजन म हस्टेलमा आएको, हाम्रो डाइक साहब अर्को डाइक साहब पनि हुनुहुन्छ, दुईजना हामी छौँ। नर्मली हस्टेलमा चाहिँ हामी एक्लै हुन्छौँ। किन म आइपुगेँ भन्दाखेरि चाहिँ आज 3 बजी आइपुगेको छु। आज हाम्रो यो हस्टेलको चाहिँ 9th anniversary रहेछ,
हजुर
हजुर doctor,
9th anniversary. So त्यसको लागि चाहिँ हस्पिटलमा अलिकति सानो ग्यादरिङ गराउनु भएको रहेछ। सबैजना जसको ड्युटी छ छैन सबैजनालाई बोलाएर हामी सबैजना छौँ अहिले। अनि केकहरू आइसकेको छ, कतिवटा केक आयो?
दुइटा आएको छ।
तिनवटा, एउटा आउँदैछ, तिनवटा केक हुँदैछ।
हजुर, एउटा आउन बाँकी छ बाटोमा, अन the way.
अनि त्यसपछि खानेकुराहरू मजाले पाकिसकेको छ, पाकिराखेको छ, रमाइलो हुनेवाला छ।
हजुर,
मलाई त्यस्तो भाइब्स आइरहेको छ।
पाउँछ।
अघि हाम्रो जीपीले खाँदै गर्नुभएको मैले देखाएको थिएँ, चाख्नु भएको रे, नुनसुन चाखेको भन्दै हुन्थ्यो, मिठा मिठा खानेकुराहरू थिए।
ए हजुर हजुर हजुर,
म खुसी नै छु त्यही भएर, बुझ्यो नि? तिमीले चाहिँ अब त्यो केही कुराहरू गर्छु भनेर बाँकी राख्यो भने चाहिँ थाँती राख्ने भन्छ नि, थाँती राख्यो भने चाहिँ कहिले पनि हुँदैन क्या।
हजुर
सोचेपछि गरिदिइहाल्ने फ्याटफुट।
गरिदिइहाल्नु।
कि जस्तै अब केही सामान अब अलिकति पुगेको छैन, ऊ छैन भन्ने हो भने कुन लिने आफूले अहिले विचार गर्ने, कुर्ने हो राम्रो लिन्छु भन्यो भने प्लान्ड वेमा यो डेटबाट सुरु गर्छु भन्ने, नभए होइन एउटा मिडियरकै सामानबाट सुरु गर्छु भन्यो भने सुरु गरिदिइहाल्ने,
एकदम डक्टर। हजुर,
सुरु गरिदिइहाल्नु।
बुझ्यो?
गोप्रो हिरो 12 चाहिँ लिने सोचेको छु।
गोप्रो हिरो 2, मेरो गोप्रो हिरो 5 अस्ति मैले कुलेखानी जाँदाखेरि गरेँ, तर त्यो चाहिँ अलिकति पुरानो भइसक्यो, स्टेबलाइजेसन खै अपडेटले बिगार्दो रहेछ के रहेछ, अपडेटले बिगार्ने जस्तो लाग्यो क्या।
हजुर हजुर
त्यो बेलामा पहिला एकदम राम्रो भइरहेको क्यामेरा अहिले हेर्दाखेरि चाहिँ एकदम त्यो फुटेजहरू सेकी हुने त्यस्तो भइरहेछ क्या।
हजुर हजुर
तपाईँले कतिजनाले हेर्नुभयो मेरो कुलेखानीको भिडियो? अनि मैले त्यही भएर खासै त्यो सर्ट राखिनँ, मेरो नयाँ 360 क्यामेराकै सर्ट्सहरू धेरै राखेँ।
हजुर।
तिमीले सुरु गरिदिइहाले हुन्छ।
अँ डक्टर, अब नेक्स्ट मन्थमा अब होइन मगाउन खोजिरहेको छु
गरे हुन्छ। नेक्स्ट मन्थ।
ए मगाउनु खोजेँ?
इन्डियाबाट।
ए
हजुर।
त्यही सुरु गरिदिइहाल्ने। जे पनि तपाईँहरूलाई पनि केही कुराहरू सुरु गर्न मन छ अथवा भनौँ न लाइफमा कुनै पनि कुनै एक्टिभिटिज, अब बेसिक रूपमा भन्नुपर्दा तपाईँहरूलाई यही भ्लगिङ नै कसैलाई सुरु गर्न मन छ भने गरिदिइहाल्नुहोस्, भोलि भन्ने नै होइन, आज सुरु गरिदिएपछि राख्ने, एभ्री डे दुःख गर्ने होइन, भ्युज आओस् नआओस्, त्यहाँबाट आफू अलिकति मोटिभेटेड डिमोटिभेटेड दुइटै हुन पर्दैन कि।
एभ्री डे। हजुर,
मेरो ड्युटी हो भनेर जसरी आज पनि हाल्ने, भोलि पनि हाल्ने, पर्सि पनि हाल्ने, निको पर्सि पनि हाल्ने, एक महिना 2 महिना होइन, you will grow, you will grow. किन भन्दा सुरुमा जन्मिँदै बच्चाले रुन राम्ररी खान सिकेको हुँदैन नि त, होइन र?
सिक्नु बिस्तारै बिस्तारै।
जे गरे पनि उसले फ्याट्ट पिट्दै पनि रुने हो, भोक लागे पनि रुने हो, जे गरे पनि रुने हो। मलाई भोक लाग्यो, मलाई टोइलेट आयो, मलाई यता जान मन लाग्यो, खान मन लाग्यो भन्ने सिकेको हुँदैन नि त।
100%।
आज भोलि पर्सि गर्दै सिकिन्छ।
हजुर,
ए सिस्टरहरू आएपछि मेरो बोली भन्दा भयो। हेलो, लाज लागिरहेको क्या मलाई।
समर।
आज पुरा चमकदार भएर आज नि फेरि लाज आइदिएर। अनि त्यही हो, बच्चाले it takes around 2 years for a kid to run, बुझ्यो नि।
हजुर,
त्यही भएर आज सुरु गर्ने, सुरु गरेपछि बिस्तारै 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 बोल्न सकिन्छ, हाँस्न सकिन्छ होइन, कसरी एडिट गर्न सकिन्छ।
बिस्तारै
सो सबै कुरा Rome was not built within a day हो नि त होइन।
100%।
त्यही भएर सुरु गरिदिइहाल्ने, जे पनि गर्ने सुरु गरिदिइहाल्ने। जाउँ अब यसो सक्यो सक्यो दाइ, फिनिस सक्यो। खाने खाने खाने, ल ल यार दाइ। सबैजना आधी अधुरो जम्मा भइसक्नु भएको छ। हाई सिस्टर, तिमी पनि सिस्टरमा पऱ्यो? नन्दु ल आउँदैछ आउँदैछ। यो चाहिँ ठुलो केक आउँछ अरे, एरालाई ठुलो केक आउँछ अरे। आज यो सानो केकले चित्त बुझेन अरे यहाँ कसैलाई। माइक टेस्टिङ, माइक टेस्टिङ आइरहेको छ होइन राम्ररी नै। हिजो चाहिँ त्यही हिजो त्यहाँ गएँ, 2 बजीतिर गएको थिएँ मैले हस्पिटल। अनि त्यहाँ सेलिब्रेसन भयो यताउता अलिकति, जस्ट के भन्छ कलिग मुमेन्ट स्पेन्ड टुगेदर। म त जस्ट 2 महिना मात्रै भएको थियो जोइन गरेको र एनिभर्सरीको पार्ट हुनु पाइयो, एनिभर्सरी सेलिब्रेसनको पार्ट हुनु पायो, फेल्ट सो गुड। अनि त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ म एकछिन विजय दाईको एउटा स्पिच प्रिपेरेसन थियो, त्यसको लागि चाहिँ बानेश्वरतिर आउनुपर्ने थियो, त्यहाँ आएँ। अनि त्यहाँ एकछिन बसेँ, जस हेरेँ कसरी कसरी भइरहेछ भन्ने कुरा। अनि एउटा पडकास्ट सेटअपको आइडिया आइरहेको थियो मलाई, पडकास्ट सेटअपको। अनि त्यसको लागि एउटा क्यामेरा किन्नुपर्छ कि जसलाई हेरेको थिएँ मलाई, एउटा लेन्स हुन्छ नि, र 16 mm को सिग्माको लेन्स 1.4 एपरेचरको कस्तो छ मलाई थाहा छैन, मैले युज गरेको छैन, जस्ट मैले रिभ्युजहरू हेर्दै थिएँ अनि राम्रै लागिरहेको थियो। सो एउटा लेन्स किन्न पर्छ अब त्यसको लागि पैसा जम्मा गर्न सुरु गर्नुपर्ने छ। मेरो हातमा चाहिँ कहिले पैसा नअडिने भयो कि, जहिले पनि पैसा आउँछ अलिकति, अनि त्यसपछि केही सामान किन्नुपर्छ, केही किन्यो। मैले लास्ट 6 मन्थ्समा 3वटा क्यामेरा किनेको रहेछु कि, 1-1.5 लाख पनि, 1.5 लाख पनि, 1.5 लाख पनि। पैसा चाहिँ मेरो हातमा कहिले पनि नजोगिने भयो। यहाँहरू पाउ भइसक्छ जस्तो लागेको थियो माथितिर पौसीतिर। फेरि सुनेपछि त मैले भनेर आउनु नि त मेजोरिटी टाइम्स यो किने ऊ किने भनेर। अब त्यही हो, अब चाहिँ एउटा लेन्स चाहिएको छ अनि हेभी पर्दो रहेछ, 50-60 हजार कति पर्दो रहेछ त्यो लेन्सलाई, फेरि जान्छ पैसा अलिकति। अनि त्यसपछि चाहिँ हिजो हाम्रो यो के भन्छ चान्स एक्जाम थियो कि हाम्रो यो एमबिबिएसमा चाहिँ, जस्तै 4चोटि एक्जाम दिन पाइन्छ, त्यसपछि 4चोटि फेल भयो भने चाहिँ फेरि दिन पाइँदैन। अनि मेरो एकजना जिग्री साथी चाहिँ भनौँ न बेस्ट फ्रेन्ड भनौँ न, ऊ चाहिँ अड्केको थियो क्या, हुन्छ नि सबैको सधैँ दिन एउटै हुँदैन, एक्जाम is just chance भन्छु म चाहिँ। उसको त्यस्तै चान्स मिलिरहेको थिएन, अनि ऊ चाहिँ चान्स एक्जाममा परेको थियो कि, अनि त्यस उसले चान्स एक्जाम दिने चान्स भएको थियो, एन्ड the guy pass, उसले पास गर्यो, and then now he's becoming a doctor. खुसी लागेको थियो। अनि त्यसपछि हिजो चाहिँ सेलिब्रेसन भनेर भनौँ न, धेरै वर्ष भइसकेको थियो नि त ऊ जस्ट त्यो हाम्रो डक्टर्स ग्रुपबाट बाहिर बसेको। अनि हिजो चाहिँ ल एउटा सेलिब्रेसनको माहौल बनाऊँ भनेर चाहिँ हामी हिजो बस्यौँ। त्यसले गर्दाखेरि राति ढिलो आइयो, सो भिडियो एडिट गर्न पाएन। अनि त्यसपछि आजकल चाहिँ म बिहान 7 बजी अपलोड गरिरहेको छु। तपाईँले नोटिस गर्नुभएको छ कि छैन, it's 7 AM when I upload my video. बिहान ठ्याक्क 7 बजी चाहिँ ल हेर्नुहोस् है भनेर अपलोड गर्छु। अब बिहान कि बेलुका तपाईँहरूलाई कुन टाइम फेभरेबल हुन्छ हेर्नलाई भन्ने कुरा चाहिँ तपाईँहरू भन्नु होला, त्यही अनुसार नै गरौँला। अब 2-4 दिन चाहिँ बिहान 7 बजी गर्छु। त्यही हो, अब आजलाई भिडियो यहीँ एन्ड गरौँ। यहाँसम्म कोही हेर्छ भने भिडियो लाइक गर्नु, नगर्नु च्यानल सब्सक्राइब गर्नु होला। भोलि फेरि नयाँ भिडियोमा भेटौँला, न्यू डे न्यू भ्लग है त। Bye, take care.